नमस्ते, टेक्निक भाइ च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई झर्को लाग्ने फेसबुक फ्रेन्ड ब्लक वा अनफ्रेन्ड नगरेरै पाखा लगाउने कसरी, पुरा भिडियो म तपाईहरुलाई सिकाउने छु अथवा भिडियोमा देखाउने छु। भिडियोलाई स्किप नगर्नुहोला, एकदमै इम्पोर्टेन्ट भिडियो छ र सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेल अल लाइक गर्नुहोला, भिडियोलाई सबको सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। फेसबुकमा साथीहरू थपिँदै जाँदा कतिपय यस्ता व्यक्तिहरू पनि साथी बन्न पुग्छन् जसका लगातार पोस्ट वा गतिविधि झर्को लाग्ने किसिमका हुन सक्छन्। कहिलेकाहीँ वास्तविक जीवनको सम्बन्धमा चिसोपन आएका कारण वा उनीहरूका विचार र पोस्टहरू दिक्क लाग्ने भएकाले पनि हामी उनीहरूबाट टाढा रहन चाहन्छौँ। तर सामाजिक वा व्यवहारिक बाध्यताका कारण सिधै अनफ्रेन्ड वा ब्लक गर्न अप्ठ्यारो हुन सक्छ। त्यस्ता झर्को लाग्ने साथीहरूलाई फेसबुकको सम्बन्ध नबिगारिकन कसरी पाखा लगाउने त? यसका लागि फेसबुकले केही निकै र गोप्य फिचरहरू अथवा सुविधाहरू उपलब्ध गराएको छ। पहिलो छ, सबैभन्दा पहिलो 30 दिनका लागि विश्राम। यदि तपाईँको कोही साथी बिदा मनाउन गएको बेला धेरै तस्बिरहरू पोस्ट गरेर फिडमा स्प्याम गरिरहेको
छ वा कुनै प्रतिस्पर्धामा भोट माग्न लगातार पोस्ट गरिरहेको छ भने उसलाई अस्थायी रूपमा भेट्न सकिन्छ। यस्तो अवस्थामा फिचर सबैभन्दा उत्तम विकल्प हो।
स्नुज
यो फिचरले सम्बन्धित साथी या तपाईँले फलो गरेको कुनै पोस्टलाई 30 दिनका लागि न्युज फिडबाट गायब बनाइदिन्छ।
लगाइसकेपछि भनेर फेसबुकलाई यसरी सकेपछि अब तपाईँहरूले
न्युज फिडको यतापट्टि यसरी थ्री डट देखाएको हुन्छ। यो थ्री डटमा टच गर्नुहोला। थ्री डटमा टच गरिसकेपछि जुन व्यक्तिलाई तपाईँहरूले 30 दिनको लागि गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले हेर्न थ्री डटमा न्युज फिडब्याकको दायाँ तिनवटा डटमा टच गरिसकेपछि यहाँनिर मोर अप्सन भन्ने आउँछ। मोर अप्सनमा यसरी क्लिक गर्नुहोला। स्नुज फर 30 डेज भनेर यसलाई क्लिक यसरी यस्तो खालको देखिन्छ। यो तुङ्ग अवधि सकिएपछि तीन व्यक्ति स्वतः तपाईँको न्युज फिडमा पुनः देखा पर्न थाल्नेछन्। यसबारे ती साथीलाई कुनै जानकारी जाँदैन। यदि तपाईँलाई आफ्नो मुडै बदल्न मन लाग्यो भने
उसको प्रोफाइलको कुनै एउटा पोस्ट खोल्नुहोस् र त्यसै गरी दायाँतर्फको तिन थेप्ला भएको बटनमा
म्यानेज टिप हुँदै स्नुज हटाउन सकिन्छ। यो तपाईँले चाहेको खण्डमा हटाउन सक्नुहुन्छ। अब दोस्रो स्टेपमा भएको छ साथी रहिरहने तर पोस्ट नदेख्ने अनफलो।
कोही साथीसँग फेसबुकमा जोडिरहन मन छ तर उसको कुनै पनि पोस्ट न्युज फिडमा देख्न चाहनुहुन्न भने अनफलो सुविधा उत्कृष्ट माध्यम हो। अनफलो गर्दा तपाईँ साथी त रहिरहनुहुन्छ तर उसको पोस्ट तपाईँको न्युज फिडमा आउँदैनन्। यद्यपि उसको भने तपाईँका सबै पोस्टहरू देख्न सक्छ र तपाईँले चाहेको बेला उसको प्रोफाइलमा गएर पोस्ट गर्न सक्नुहुन्छ। यसका लागि तपाईँहरूले फेसबुकमा गइसकेपछि यहाँनिर मैले एउटा साथीलाई चुज गर्छु, टच गर्ने होला। साथीले टच गरिसकेपछि यहाँनिर फ्रेन्ड भन्ने छ, यसमा टच गर्ने होला। यसमा टच गरिसकेपछि यहाँनिर अनफलो भन्ने छ, यो अनफलोलाई यसरी टच गर्नुहोला। तेस्रोमा छ रेस्ट्रिक्ट गर्ने। कसरी गर्ने त? म यहाँनिर रेस्ट्रिक्ट गर्न जस्तो आफ्नो नयाँ हाकिम, सहकर्मी वा सम्बन्ध चिसिएको पूर्व प्रेमी प्रेमिकालाई आफ्नो व्यक्तिगत जीवनका तस्बिर वा पोस्टहरू देखाउन मन छैन तर अनफ्रेन्ड गरेर सम्बन्ध पनि बिगार्न चाहनुहुन्न भने रेस्ट्रिक्ट सुविधा प्रयोग गर्न सक्नुहुन्छ। गएर पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मेसेन्जरमा जानु होला। मेसेन्जर अब यहाँनिर मैले टच गरेको छु, यहाँनिर माथि यो यसमा टच गर्नुहोला, साथीलाई ओके गर्नुहोला मेसेन्जरमा गइसकेपछि, अथवा तपाईँहरूले फेसबुक प्रोफाइलबाट पनि रेस्ट्रिक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर थ्री डटमा यसरी टच गरेँ। ल रेस्ट्रिक्ट भन्ने चाहिँ यहाँनिर यो अप्सनलाई यसरी टच गर्नुभयो भने पहिलाको जस्तै गर्नको लागि यसै नगएर तपाईँहरूले अनरेस्ट्रिक्टेड पनि गर्न सक्नुहुन्छ। चौथोमा टेक अ ब्रेक। विशेष गरी ब्रेकअप वा विवादपछि फेसबुकमा केही दूरी बनाउन take a break feature design गरेको हो। यस अन्तर्गत फेसबुकले तीनवटा मुख्य विकल्प दिन्छ। पहिले, तपाईँले उसको पोस्ट आफ्नो फिडमा देख्नुहुन्न, अनफलो। दोस्रो, उसले तपाईँको प्राइभेट पोस्टहरू देख्न पाउँदैन, प्रतिबन्धित सूचीमा राखिन्छ। तेस्रो, तपाईँहरूबीच पहिले भएका पुराना पोस्टहरूको प्राइभेसी परिवर्तन गर्ने वा डिलिट गर्ने सुविधा मिल्छ। यो सुविधा प्रयोग गर्दा पनि तपाईहरू फेसबुकमा साथी रहिरहनुहुन्छ र अर्को व्यक्तिलाई यसको नोटिफिकेसन जाँदैन। यसका लागि जाने, फेसबुकमा अब यहाँनिर यो साथीलाई यसरी टच गर्ने अनि यो फ्रेन्ड भन्ने छ, यसमा टच गर्ने। अब फ्रेन्डमा टच गरिसकेपछि यहाँनिर टेक अ ब्रेक भन्ने छ, यसलाई तपाईहरूले यहाँनिर टच गर्नुभयो भने डन गर्ने। अब पाँचौँमा छ मेसेन्जर म्युट गर्ने। अब कहिले नै फेसबुक फिडमा भन्दा पनि मेसेन्जरमा आउने मेसेजहरूले दिक्क बनाउन सक्छन्। यस्तो अवस्थामा मेसेज पठाउने व्यक्तिको मेसेज नखोली नाममाथि केही बेर थिचेर म्युट गर्न सकिन्छ। कसरी गर्ने म तपाईहरूलाई त्यो पनि देखाउँछु।
साथीलाई यहाँनिर प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि यहाँनिर म्युट भन्ने छ, यो म्युटमा यसरी यसलाई ओके गर्नुहोला। अब यहाँनिर अप्सन राखिएको हुन्छ, तपाईहरूले जति पनि राख्न सक्नुहुन्छ अनि त्यसपछि ओके गर्नुहोला। यसरी पनि म्युट गर्न सक्नुहुन्छ। छ अन्तिम कदम ब्लक। यदि माथिका कुनै पनि उपायले काम गरेन र तपाईलाई सम्बन्ध पुरै तोड्न चाहनुहुन्छ भने अनफ्रेन्ड वा ब्लक अन्तिम विकल्प हुन सक्छ। अनफ्रेन्ड दुईतर्फी हुन्छ, जसले गर्दा दुवैजना एकअर्काको साथीको बीचबाट हट्छन्। भविष्यका वा भूतकालमा कुनै पनि प्राइभेट पोस्टहरू हेर्न सक्दैन। फेसबुक प्रोफाइलले रोजगारदाता वा नयाँ साथीहरूमा पहिले छाप छोड्ने भएकाले यसलाई समय समयमा सफा गरिरहनु आवश्यक छ। साथीहरूको सूची अडिट गर्नुका साथै पुराना र व्यक्तिगत विवरण अपडेट राख्ने र प्राइभेसी चेक गर्ने, अकाउन्टलाई सुरक्षित राख्ने र फेसबुकलाई एकदम सेक्योर गर्नुहोला र स्क्याम र ह्याकरबाट बच्नुहोला। हस्।